हजुर, निश्चय नै अहिले हामी दसैँको बेलामा छौँ र यसलाई हाम्रो परम्परागत भाषामा, हाम्रो सामाजिक भाषामा चाहिँ बडा दसैँ भन्ने गरेको छ है। अब यो दसैँलाई बडा दसैँ भन्ने गरियो, तर यस्तो दसैँ चाहिँ चारवटा हुन्छ है। यो हाम्रो पहिला पहिला पुर्खाहरूले त चारवटा मनाउँथे। अब अहिले मान्छेहरूमा चारवटै दसैँ मनाएर त्यसमा उत्सव गर्न त अलिकति व्यवहारिक रूपमा पनि सम्भव छैन। अब हाम्रो चाहिँ अहिले शरद ऋतुको दसैँलाई चाहिँ बडा दसैँ भनेर हामी बढी धुमधामले मनाउँछौँ। अब भारतमा चाहिँ फेरि यो वसन्त ऋतुको चैत महिनाको नवरात्रलाई उनीहरूले अलि बढी प्राथमिकता दिन्छन्। अब त्यसले गर्दाखेरि यो प्राय मैले भन्ने नै गरेको कुरा हो। अहिलेको बडा दसैँलाई हामीले हाम्रो यहाँको हिन्दूवादी चिन्तनसँग मात्रै नजोडेर यो समग्र रूपमा नेपालको चिन्तनसँग जोड्नु चाहिँ अलिकति बुद्धिमत्ता हुन्छ। प्राय सबै नेपाली रे, तिनीहरू चाहे विदेशमा हुन् चाहे स्वदेशमा हुन्, बडा दसैँलाई जुन अहिले शरद ऋतुको दसैँलाई चाहिँ ठुलो उत्सवको रूपमा मनाउँछन्। त्यसले गर्दाखेरि अब भारतमा नै छन् हिन्दूहरू त, नेपालमा भन्दा बढी जनसङ्ख्याको प्रतिशतको हिसाबमा त भारतमा कम भए तापनि जनसङ्ख्याको जुन नम्बर छ त्यसमा त भारतमा हिन्दूहरू बढी छन्। तर उनीहरूले यो शरद ऋतुको बडा दसैँलाई त्यस्तो ठुलो प्राथमिकता दिँदैनन्। यो चाहिँ विशुद्ध नेपालीहरूले दिन्छन्। त्यसले गर्दा यो चाहिँ नेपालीहरूको महान चाड भनेर नै भन्नु नै उपयुक्त जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो कार्यक्रम चाहिँ अब आज आइतबारको दिन हो, 12 बजीको समाचार पनि सकियो, 12 बजेर 13 मिनट गएको छ हाम्रो स्टुडियो घडीमा। अब यो धेरै श्रोताहरूलाई थाहा छ कि ज्योतिषशास्त्रको कार्यक्रम आउँछ भनेर। अब ज्योतिषशास्त्र हुन त यहाँको सामाजिक धार्मिक आस्थासँग जीवन प्रणालीसँग पनि जोडिएको छ। त्यसमा केही गणितीय कुराहरू छन्, जस्तो कि अब हाम्रो तिथि मितिको कुराहरूमा यसपालि चौथी तिथि जुन दिन दुई दिन परेको थियो, आज षष्ठी छ है। आज चाहिँ अब कात्यायनीको पूजा गर्ने भनेर त्यो नवदुर्गाको छ, शैलपुत्री ब्रह्मचारिणीसँग जोडेको छ। चौथी तिथि दुई दिन थियो है। अब त्यसमा चाहिँ दुवै दिन कुष्माण्डाको पूजा गर्ने गरियो। अब यी कुराहरू चाहिँ एउटा त्यो तिथि भनेको चाहिँ सूर्य र चन्द्रमाको जुन कोणीय दूरी हो त्यसबाट निस्किने चिज हो। त्यसमा म्याथमेटिकल्ली सधैँ एकनास हुँदैन। त्यसले गर्दाखेरि जस्तो अझ तपाईँहरू यो काठमाडौँ उपत्यकामा त झन् खतरो कुरा देख्नुहुन्छ भने यो तिहारमा जुन महपूजा गर्ने छ उनीहरूको नेपाल सम्बत मनाउने, त्यसमा काठमाडौँको, भक्तपुरको होइन, त्यसरी ललितपुरको फरक फरक देख्नुहुन्छ तपाईँहरूले। अब काठमाडौँमा जुन सम्प्रदाय छन् त्यहाँ बुद्धिस्टहरू पनि छन्, हिन्दूहरू पनि छन्। अब बुद्धिस्टहरूको पनि अहिले मोहनी नख भनेर चाहिँ ठुलो पर्व चलिरहेको छ अहिले। हाम्रो दसैँ जस्तै उनीहरूको पनि मोहनी नख भनेर गर्छन् है। अब यो जे गरे तापनि यो बेलामा चाहिँ अलिकता शक्तिको उपासना गर्ने भन्ने छ। र हाम्रो जस्तो कि अब यो दुर्गा सप्तशती भनेर जुन सातवटा भन्दा 700 श्लोकको जुन छ त्यसमा दुर्गा भन्ने एउटा देवीको कल्पना गरिएको छ, एकदम पावरफुल देवीको। र तपाईँले मार्कण्डेय पुराण अन्तर्गत चाहिँ त्यो प्रसङ्ग छ, त्यसको पहिलो अध्याय दोस्रो अध्याय भनेर छुट्याउँदै गएको छ। त्यसमा पहिलो अध्यायमा नै त्यसको प्रसङ्ग सुरु हुन्छ। त्यहाँ एकजना राजा हुन्छन्, एकजना वैश्य हुन्छन्, दुइटैलाई चाहिँ पीडा भएको हुन्छ। अनि मेधा नाम गरेका ऋषिले चाहिँ ती दुईटालाई चाहिँ देवीको महात्मा बताउँछन्। देवी यति शक्तिशाली हुनुहुन्छ, उति शक्तिशाली हुनुहुन्छ, तिमीले देवीको आराधना गर्यौ भने तिम्रा दुःखहरू, पीडाहरू, शत्रुहरू सबै नाश हुन्छन् भनेर। त्यसलाई अब अहिलेको भाषामा चाहिँ हामी मोटिभेसनल पर्पोजको लागि जोड्न सक्छौँ। र मान्छेलाई मोटिभेसन पनि चाहिन्छ, तर सफलताको पछाडि मोटिभेसन मात्रै पनि हुँदैन है। केही अनौठा अनौठा कुराहरूले अन्य विभिन्न प्यारामिटरहरूले त्यसलाई असर गरिरहेको हुन्छ, विभिन्न फ्याक्टरहरूले। त्यसमा ज्योतिषशास्त्रमा हामीले बढी चलाउने नियम चाहिँ फलित ज्योतिषको नियम हो।
फलित ज्योतिषमा चाहिँ तपाईँको जन्मदाको समय अन्तर्गत तपाईँका ग्रहहरू, नक्षत्रहरू, तिथि, योग, करणहरूले पनि तपाईँको शुभ अशुभ फललाई चाहिँ निर्देशन गर्छ भन्ने नियमलाई नै जोड्ने हो हामीले। अब यसको कानुनी वैधानिक मान्यता चाहिँ छैन, कसैले अब विश्वास भन्ला, कसैले अन्धविश्वास भन्ला, जसले जे भने तापनि हामी चाहिँ हामीसँग यस्ता पनि विषयहरू छन् भनेर जोड्छौँ। कार्यक्रम अहिले प्रत्यक्ष आइरहेको हुनाले तपाईँले प्रत्यक्ष हाम्रो स्टुडियोको नम्बर 400 1724, 400 1728 यसमा फोन गरेर आफ्नो ज्योतिष हेराउन सक्नुहुन्छ। इमेज एफएम 97.9 मेगाहर्जमा तपाईँले प्रत्यक्ष सुनिरहनु भएको छ र जन्ममिति समय थाहा भएका श्रोताहरूले फोन गर्न मिल्छ। अब दसैँ पनि आयो, धेरै श्रोताहरू काठमाडौँ बाहिर पनि गइसक्नु भएको होला। अलिकता हामीलाई बढी फोन गर्ने श्रोताहरू पछिल्ला गएका हप्ताहरूमा चाहिँ काठमाडौँभित्रबाट नै बढी हुनुहुन्थ्यो है। र अलिकता प्राविधिक रूपमा अब यो मैले चाहिँ अलिकता अङ्ग्रेजहरूले तयार गरेको यो सफ्टवेयर भन्छ हाम्रो भाषामा, गणितीय सिद्धान्त प्रयोगमा ल्याएको छु। मलाई अङ्ग्रेजी जन्ममिति भनिदिँदा सजिलो है। यदि तपाईँलाई अङ्ग्रेजी जन्ममिति थाहा भएन भने विक्रम सम्वत भन्दा पनि हुन्छ। र फोन नम्बर चाहिँ हामीसँग दुईवटा छन् है, 400 1724, 400 1728। अब यो खासै मैले सधैँ भनिराखेकै कुरा हो, त्यस्तो धेरै नयाँ कुरा चाहिँ ज्योतिषमा आउँदैन। जीवनमा जगतमा भइरहेका हुने कुराहरूलाई नै हामीले एउटा ग्रहहरूसँग जोडेर विश्लेषण गरिदिने हो। पहिलो कुरो चाहिँ तपाईँको जन्मदाको समय, जसलाई हामी अब मुहूर्त, घडी, लग्न भन्छौँ, त्यो नै पहिलो प्राथमिकता हुन्छ। त्यसपछि दोस्रो प्राथमिकता चाहिँ तपाईँको व्यक्तिगत जुन हामीले दशा प्रणाली छुट्याएका छौँ, कुन समयमा कुन दशा चल्छ त्यो पनि अलिकति दोस्रो प्राथमिकता हुन्छ। कोही आउनु भए जस्तो लाग्यो। हेलो,
हेलो, नमस्ते गुरुजी।
हजुर नमस्ते, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
भक्तपुर बेसीबाट।
अनि ज्योतिष चाहिँ कसको हेराउनु खोज्नुभयो?
छोरीको।
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2053 साल कार्तिक 14 गते।
53, एकछिन पर्खनुहोस् है त। 14 गते कार्तिक 53 साल।
हजुर।
छोरी त ठुलै भइसकेछ, पहिला कहीँ देखाउन पुग्नु भएको छ कि छैन?
कहिले काहीँ मात्र त्यति देखाउँदैन गुरुजी।
ए 30 अक्टोबर 1996 भनेपछि तपाईँलाई के कुरो सोधौँ जस्तो लाग्यो अहिले?
अहिले उसको जन्मदिन आउन लाग्यो होइन, केही ग्रह दशा छ कि?
ए हजुर, ए के थरी हो तपाईँहरू?
हामी के भन्छ, नेवारै हो, नेवारै हो।
तपाईँहरू के नेवार हो, छेत्री बाहुन हो, के हो? नेवारहरूले चाहिँ जन्मतिथि अलि गर्छन्, प्रायः छेत्री बाहुनहरूमा संस्कार भेटिँदैन। कति बजेतिर जन्मेको?
बिहानको 11 बजे।
11 बजे भनेपछि अब यो डाइरेक्ट वर्ष कुण्डलीमै जाँदा हुन्छ। भन्दाखेरि छोरीको राशिफल 20 रहेछ है।
हजुर।
वर्ष कुण्डलीमै जाउँ डाइरेक्ट, यसपालि कस्तो छ भन्दाखेरि जन्म लग्न धनु, वर्ष लग्न मिथुन। ल वर्ष लग्न त ठिकै छ। मुन्था गएर कता बस्यो मुन्था? यो मुन्था अलिक खराब भयो। मुन्था 12औं घरमा बसेछ, यसपालि अलिक खर्च बढ्छ, अलिकता शत्रुहरू बढ्छ, शरीरलाई अलिकति सुविस्ता हुँदैन भन्ने अर्थ लाग्छ है।
हजुर।
यो मुन्थाको लागि चाहिँ हाम्रो सरकारी पात्रहरूमा लेखिदिएको हुन्छ, कुलदेवताको पूजा गर्ने भनेर लेखेको हुन्छ।
हजुर।
तपाईँले छोरीको राम्रो होस्, बिहे भइसकेको छोरी हो कि नभएको हो?
अस्ति भइसक्यो सर।
ए भइसकेको भयो भने त अब उनीहरूको बिहे गरेपछि त फेरि पतिको कुल नै समाउनु पर्छ, त्यो नियम त्यस्तै छ है।
हजुर।
तपाईँ नभए तपाईँले त्यो मुन्थाको लागि चाहिँ दान गर भन्नेमा चाहिँ घिउ, मह, चिनी, पहेँलो कपडा भन्ने छ होइन। जन्म यस्तो छ, हाम्रो क्षेत्रीय बाहुनहरूमा चाहिँ बाहुनलाई बोलाएर दान दिनुपर्छ भन्ने छ है।
कुलदेवतालाई गुरुजी। हजुर।
तपाईँहरू कहाँ त्यो छैन, तपाईँहरू चाहिँ मन्दिरतिर लगेर चढाउने गरेको देख्छु म है।
हजुर।
नजिकैको मन्दिरमा गएर घिउ, मह, चिनी, पहेँलो कपडा छोरीको नाममा चढाइदिनुहोस्, उसलाई राम्रो होस्, कल्याण होस् भनेर प्रार्थना गरिदिनुहोस् है त।
उसको जन्मदिनमा हुन्छ गुरुजी।
जन्मदिनमा हो, त्यसको गर्ने नै जन्मदिन हो।
कति बजे पर्यो जन्मदिन?
अब यसमा यस्तो छ, हाम्रो सफ्टवेयरले दिने र तपाईँहरूको पात्रको अलिक फरक पर्छ है।
अब यो हाम्रो चाहिँ ठ्याक्कै आकाशको ग्रहलाई मात्रै हेर्नको लागि बनाएको हो यो है।
हजुर।
हाम्रो पात्रो भने चाहिँ कर्मकाण्डको लागि बनाएको नियम हो क्या।
हजुर।
अब हाम्रो यो ज्योतिषको फलादेश गर्नको लागि भयो, त्यसले गर्दा अलिकति फरक पर्छ। तपाईँको चतुर्थी तिथि देखाइरहेछ है।
हजुर।
त्यसले गर्दा त्यो पात्रोमा चतुर्थी तिथि कहिले छ त्यो हेरेर गराइदिनुहोस् है त।
हजुर।
ल अहिले हामी छुट्यौँ है।
कुलदेवतालाई चढाउने गुरुजी?
यस्तो छ, त्यहाँ इष्ट देवता र कुलदेवता भनेर दुईवटा शब्द लेखेको छ पात्रोहरूमा। तपाईँहरूले जुन देवतालाई उसले अलि मान्ने गर्छ, जुन देवतामा उसको अलिकति आस्था छ, त्यही देवतालाई गर्दा हुन्छ है। ल त्यही गर्नुहोस् है त।
हस्।
हवस्। यो देवी देवता भनेको अब एक प्रकारले कुनै अलौकिक शक्ति छ, त्यो शक्तिले चाहिँ हामीलाई अब रक्षा गर्छ, हाम्रो कल्याण गर्छ भन्ने हो। त्यसमा प्राय क्षेत्री ब्राह्मणहरूमा चाहिँ कुलदेवताको बढी प्रयोग छ। त्यसपछि अर्को यो व्यक्तिगतमा चाहिँ इष्टदेवता भन्ने एउटा टर्मोलोजी हुन्छ। इष्टदेवता भने चाहिँ अब त्यसको ज्योतिष हेरायो भने चाहिँ अब विभिन्न देवताहरूको कल्पना गरे भएर एउटा ज्योतिषले एउटा देवता भन्दैला, अर्को ज्योतिषले अर्को भन्दैला, त्यो कुरोलाई त हामी बुझ्छौँ। त्योभन्दा पनि सजिलो चाहिँ आफूले ठ्याक्कै कुन देवताप्रति चाहिँ अलिकता आफ्नो आस्था जाग्छ त्यही देवतामा चाहिँ गर्दा हुन्छ भनेर चाहिँ मैले भन्ने गर्छु है। कार्यक्रम प्रत्यक्ष आइरहेको हो। अब अहिले चाहिँ विश्राममा जाने समय भएको छ। विश्रामपछि म फेरि आउँछु। रेडियो।